दिदीहरू नमस्कार। तपाईँहरूले काम गरेको ठाउँमा आउनु मन लाग्यो मलाई, आउँछु ल। हामी मिडियाबाट गाउँघरको चुनाव खिच्दै हिँडेको, अनि तपाईँहरूसँग बोलौँ भनेर। के हो तपाईँको नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम इन्दिरा देवकोटा।
हजुर, यो बेसार निकाल्दै हुनुहुँदो रहेछ। कति फल्यो यसपालि?
हजुर, बेसार यसपालि आफूलाई पुग्ने त फल्या।
फलेको छ।
हजुर।
यही वरिपरि लगाउनुहुन्छ?
हजुर, छेउछेउमा लगाइन्छ।
अनि निर्वाचनको अब माहौल देखिँदैछ यहाँ।
हजुर।
अब जितेर जाने व्यक्तिले चाहिँ तपाईँहरूलाई के सजिलो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ? अब सिँचाइ छैन भन्नुभयो, एउटा सिँचाइको पनि समस्या देखियो यहाँ।
हजुर। अब यसमा सिँचाइ पनि चाहिएको थियो। अब जग्गाहरू प्लटिङ छ यहाँ पालुङटारको। अब यो ठाटीपोखरी एरियामा चाहिँ अब जम्मै प्लट भनौँ न घडेरी घडेरीमा छुट्याइए। यो पहिल्यै आउनुपर्ने सिँचाइ हो। अहिले अब सिँचाइ चाहिँ चाहिनु त चाहिए, अब कसरी हुन्छ, जग्गाहरू चाहिँ टुक्रिया।
ए, प्लटिङ धेरै भइरहेछ अहिले।
यो एरियाहरूमा चाहिँ भनौँ न प्लटिङ जग्गा घडेरीहरूमा बिक्री वितरण छ। अनि अब यो मिरकोटहरू यता सबैतिर त चाहियो नि, च्याङ्ली टारहरू त ठुल्ठुला छन्, सिँचाइको नि आवश्यक छ।